So hey guys, welcome back my another video. आज गाइज स्पेसल डे छ मामा भान्जाको लागि, किनकि हामी च्यालेन्ज गर्दैछौँ। च्यालेन्ज के गर्दैछौँ भन्दाखेरि चाहिँ अहिले अब बिहानको 7:22 भयो होइन, अनि म चाहिँ एकछिन काम परेर बानेश्वरतिर निस्किन लाग्छु बिहान बिहानै। च्यालेन्ज चाहिँ के भन्दाखेरि भान्जा यो फोनबाट यहाँ रुममा भ्लग बनाउँछ भनेदेखि म चाहिँ यो फोनबाट भिडियो बनाउँछु। आज कसले बेटर बनाउँछ त भ्लग होइन, भरे हामी मिक्स गरेर हाल्छौँ होइन गाइज। मेरो भ्लग बबाल हुन्छ कि भान्जाको, किनकि भान्जाले मलाई च्यालेन्ज दिएको थियो क्या, ए भ्लग त बनाउनुहुन्छ तपाईँ, तर तपाईँभन्दा बेटर चाहिँ म बनाउँछु कि खासमा म यहाँ बनाउनु नभ्याएर पो त दिइरहेको क्या मलाई त हिजो। अब हामी भोलि च्यालेन्ज गर्नुपर्छ त्यसो भए, कसले बेटर भ्लग बनाउने। हुन त म 5-6 वर्ष भइसक्यो भ्लग बनाउनु थालेको, अहिले आएर यो मान्छेले मलाई च्यालेन्ज दिँदा दुःख त लागि नै हाल्छ होइन। के छ बनाइन्छ नि होइन, कसले खतरा बनाउने होइन त?
यस्तै भ्लग बनाउने
ल यो फोन यो तिम्रोबाट तिमीले आज बनाउने, हेर्छु म पनि कसले खतरा बनाउँदो रहेछ। अहिले चाहिँ मैले गाइस निस्किन लाग्यो, भरे कसको फुटेज बबाल हुँदो रहेछ, कसले चाहिँ मतलब भन्छ नि क्रिएट गर्दो रहेछ राम्रो।
फुटेज बबाल चाहिँ तपाईँको हुन्छ नि, किनकि म रुमभित्र यही फोन देखाउने।
तिमी बाहिर बाहिर जाँदा पनि बनाउन, के हो त रुमकै मात्रै देखाउनु भन्ने के छ र, बाहिर बाहिर निस्किँदा पनि बनाउन।
यो त तपाईँकोबाट राम्रो आइहाल्छ नि होइन?
क्यामेरा कसको खतरा छ त्यसो त नि, क्यामेरा त तिम्रो खतरा छ त।
तपाईँको नि कम्ती छैन नि त।
हजुर हजुर, हुन त मेरो आइफोन हो गाइस, तर आइफोन भन्दा सामसुङबाट चाहिँ फुटेज त खतरा आउँछ नि त होइन, खिच्न पो जान्नुपर्छ। तर हुन त मेरोबाट पनि त्यस्तो बबाल आउने त होइन। आज हेरौँ कसको बबाल आउँदो रहेछ। भान्जाले हिजो बेलुका यहाँ चना भिजाएको रहेछ गाइस होइन। यहाँ अब म खाना खान आइपुग्छु अहिले होइन, अझ म निस्किनु लागेको।
कुकिङ गर्ने चाहिँ म है।
के बनाउनु लाग्यो ल? बिहान बिहानै काम पऱ्यो क्या, त्यही भएर म चाहिँ निस्किनु लागेको।
बिहान बिहान भन्नुहुन्छ सधैँको जति नै हुन आँट्छ, 8 बज्न आँट्यो यहीँ।
7:30 भयो।
सो गाइस मामा चाहिँ लास्टै हतारमा हुनुहुन्छ होइन, हिँड्न आँटिहाल्नु भयो। अब मामा हिँडेपछि म एक्लै हुने अनि ब्लग बनाउने च्यालेन्ज त्यही माथि।
बाई।
Bye bye.
कहिलेकाहीँ ठ्याक्कै सोचे जस्तो हुन्न कि, म निस्किनै लागेको थिएँ, जान लागेको म बानेश्वर थिएँ होइन, तर प्लान अचानक क्यान्सल भएर आउनु पर्यो म कहाँ भन्दाखेरि यो देख्दै हुनुहुन्छ नि, यो होटेलको नाम चाहिँ एम्बेसडर होटेल हो, यहाँ आउनु पर्यो होइन। अनि अब यति अलि अब बानेश्वर भन्दा यो त लाजिमपाटमा लैनचोरमा छ होइन एम्बेसडर होटेल त, लैनचोर त टाढा पर्यो, त्यसो भएको कारणले गर्दा म गाडी लिएर आउनु पऱ्यो, किनकि यो त इभी गाडी हो, यसमा त तेल सकिँदैन नि त, अलिकति ब्याट्री भए भयो। अब मेरो बाइकले त हराङ हराङ खान्छ पेट्रोल पनि, त्यही भएर म चाहिँ गाडी लिएर आएँ बिहान बिहानै। अब मेरो यहाँ चाहिँ काम पनि सकेर चाहिँ अब म फर्किँदैछु, अब रुम जान्छु, खानासाना खान्छु, त्यस पछाडि एयरपोर्ट जान्छु, एयरपोर्टबाट गोकर्ण जान्छु, गोकर्ण गएर ब्याक टु रुम आउँछु होइन। आज यसै यसै गरेर दिन बित्ला जस्तो छ। आज मेरो अफिसमा काम छैन कि कहिलेकाहीँ यस्तो हुन्छ कि बाहिर बाहिरकै काम गरेरै मेरो दिन बितिरहेको हुन्छ क्या।
गाइस म चाहिँ जाँदैछु चोकतिर मामासँग बाइकमा आएको, बाइकै दिँदैन सुड्डोले, तेलको भाउ बढायो नि त, त्यही भएर बाइकै दिँदैन क्या सुड्डोले। चोकतिर जाने क्रममा छु म चाहिँ अहिले। यही ट्रकमा चढेर जानु पर्ला जस्तो छ। ल्या गयो हो दाइ, रोक्नु न, म नि आउँछु क्या, रोक्नु न। यत्रो बोलाएर त सुन्दैन हुन्छ पक्कु। बाटो चाहिँ राम्रो छ, ढलाने अरे, अनि यता चाहिँ खाल्टा र खुल्टी क्या, यो चाहिँ यो भिडियो चाहिँ सरकारसम्म पुगोस् होइन। यस्तो खाल्डो पनि त्यहाँ यत्रो खाल्डो, यहाँ यत्रो खाल्डो, ऊ त्यहाँ यत्रो खाल्डो, जताततै खाल्डै खाल्डो। त्यहाँ चाहिँ एउटा मान्छे बिहान सुतिरहेको थियो, बेहाल अवस्थामा सुतिरहेको थियो, अहिले चाहिँ उठेर गइसकेको थियो। यो चाहिँ हाम्रो मन्दिर चोकको। यति धेरै मेहनत गर्दा युट्युबमा होइन कसैले सपोर्टै गरिदिनु हुँदैन, लास्टै बुरा लाग्छ नि, यति मेहनत गर्ने मान्छे चाहिँ सपोर्ट भन्ने कसैले देखाइदिनु हुन्न। म चाहिँ रुम जाने क्रममा एउटा ठेला देखेँ होइन, यो चाहिँ प्र्याङ्क हालिदिउँ न। खोइ त यहाँको दाइ, दाइ हो कि दिदी?
दिदी।
सामान कसरी भन्नु हुँदै थियो त?
के चाहिने भन्नु त?
हजुर?
के चाहिने भन्नु त?
कति कतिको सामान कसरी छ भन्नु?
त्यही त, के चाहिने भन्नु न?
मलाई त ठेलै चाहिहाल्ने। हजुर?
मेरो ठेला कहाँ दिनु?
मलाई दिनु मिल्दैन, 100 होइन 50, 100, 150, 200, 250सम्म भन्दै हुनुहुन्थ्यो नि ठेला।
50, 200।
ठेला चाहिँ कतिमा?
ठेला त हाम्रै।
नदिने ठेला।
भिडियो खिचेर।
त्यो दिदीलाई चाहिँ ठेला दिन्न भनेको दिनु भएन नि, मैले चटपटे बेच्ने व्यापार सुरु गर्नु पर्यो भनेर दिदीलाई ठेला मागेको नदिने भन्नुभयो होला।
गाइज म अहिले चाहिँ रुममा आइसकिसकेँ होइन, अनि भान्जा नि भर्खरै क्लासबाट आएको रहेछ, बाहिर गएर आएर रहेछ। भान्जाले खाना बनाउँदै गर्छ, म चाहिँ यहाँ यत्रो छ लुगा धुनु पऱ्यो, किनकि अब भोलि सुटिङ गर्दा गर्दै भ्याइँदै भ्याइँदैन, नुहाउनु पनि पर्छ, त्यही भएर लुगा चाहिँ भिजाउँदै गर्नु पऱ्यो अहिलेलाई। टक्क लगाएर गाडी चाहिँ यहाँनिर यसरी बाहिर पार्किङ गरेको छु। ल साथीहरू, म चाहिँ लुगा भिजाएर भिजाउनु गएको म चाहिँ यहाँनिर ढेँडो पकाउन थालेँ। आज हाम्रो खाना भनेको चाहिँ ढेँडो, बङ्गुरको मासु, दाल, अचार। यो रह्यो लोकल गाउँबाट ल्याएको टमाटरको अचार, अलि यत्तिको बनाएर खिच्ने हो क्या ल। अनि यहाँनिर रह्यो बङ्गुरको मासु जुन हिजै भान्जाले लिएर बनाएको थियो। अनि यहाँनिर पाकिसक्यो ढेँडो, यहाँनिर छ, यहाँ चाहिँ दाल छ। कस्तो छ त, सोल्लरे मोल्लरे त भएको छैन नि दाल पनि। ल अब म पस्किन्छु है। मलाई नै भाँडा मजाउला मजाउला जस्तो लाग्यो, त्यही भएर मैले एउटै बुटकामा हालेँ दाल चाहिँ। यहाँ अचार लगाइसकेँ, सलाद यही हो, यति पनि हो। कस्तो स्वाद नभएको यार यो मुलाको। त्यसो सुरु गरौँ।
नगरौँ।
नाक बन्द भएर
त्यो सुगालाई पनि ढेँडो दिनु पर्ला जस्तो छ।
टाँसिन्छ हौ, त्यसलाई ढेँडो दिनु हुँदैन।
अनि के दिनु त्यसलाई?
अचार हाल्दै हाल्दै यार यो क्यामेरा पक्रेकोले अप्ठ्यारो भयो। यो लोकल टमाटर हुन्छ, लोकल टमाटरको अचार नखाएको त भयो।
होइन, दाल चाहिँ हाल्नु कति चाहिन्छ।
पिरो र अमिलो। ओइ
ए
हिजो पनि नखाइ भयो। भनेर फेरि के मान्छेहरू भात लिन नपुगेर आफै भान्सै गर्ने। मिठो खाएर अरे मिठो भएर खाएको कि धेर भएर खाएको, नपुगेर खाएको।
अनि भित्र नतराउनु एकछिन।
बोलाउँदा नि बोल्दैनौ अन्तै बोलाउँछु।
बोलाउँदा चाहिँ बोल्दैन, अनि भित्र जाने बित्तिकै अङ्गुर ल्याइदिए कि अङ्गुर ल्याइदिए भन्छ। हेर भिडियो बनाउँदा चाहिँ बोल्नु नि कहिलेकाहीँ, नबनाएको बेला चाहिँ अङ्गुरले कि अङ्गुरले भन्छ, अनि अङ्गुर ल्याइदियो भने त
अङ्गुर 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 अङ्गुर।
यस्तो खान्छ र ल ए सर्लक्क तानेर कप्पै खानु रे।
खाना खाएर यति काम गरियो है गाइज। लुगा धोइयो, भाँडा पनि माझियो भान्जा र मै मिलेर। अनि यहाँ गाडी राखिरहेको छु, तात्यो पनि होला। अब निस्किने निस्किने बेला हुन लाग्यो। अनि नुहाइ धुवाइ पनि गरेँ मैले होइन। कस्तो ठिक छ कि यो पनि सफा गर्नु पाए त अलिक खतरै देख्थ्यो होला यो। त्यही खुइलेको हाफ प्यान्ट लाएर यस्तोमा बुट लाएर हिँडेँ गाइज। म चाहिँ अब चाहिँ एयरपोर्ट जान्छु। अनि एयरपोर्टबाट एउटा सामान लिएर गोकर्ण जानु छ। अनि गोकर्ण पुगेर अनि त्यस पछाडि म ब्याक टु रुम आउँछु। हेरौँ कति बज्छ। ए लुकिङ ग्लास त फोल्ड पो भइरहेको रहेछ। कता हो यसको लुकिङ ग्लास फोल्ड अनफोल्ड गर्न नि यसको चाहिँ यहाँ आउनुपर्छ कि यस्तो झ्याउ हुँदैन। पहिला त यस्तैमा हुन्थ्यो बटम। यो अगाडि अगाडि हिँडेको ट्याक्सीमा एकदमै मिठो मुक्तक लेखेको रहेछ साथीहरू, पढ्नुहोस् है। जिन्दगी रहे त फिर मिलेंगे। एउटा पत्थरलाई मैले फुल बनाएको छु। ढिलो हुन्छ होला भनेर अलि हतार गरेर निस्किएँ रुमबाट। कतै जाम नपरी कति 24 मिनटमा त म त 3 कुने पो आइपुगेँ। अब गएर 1 घन्टा जति त वेट गर्नुपर्छ होला एयरपोर्टमा। अनि एयरपोर्ट भन्दा नि म अब त्यो मतलब टर्मिनलतिर जान खोजेँ होइन, त्यो एयरपोर्टभित्रै एउटा काम छ। स्पेनको नयाँ गाडी पो आएछ त गाइस यहाँ, X9 भन्ने स्पेनको गाडी। हेलो हेलो, खतरा गाडी यार। फ्यामिली अनि यता हुन्छ नि त्यो उसको लागि टुरिस्टहरू ओसार पसारदेखि लिएर चाहिँ खतरा हुन्छ क्या, लग्जरियस हुन्छ भित्र। समुदायको त्यो स्पेङ X6 थियो, यो X9 रहेछ। आरएनजिसीबाट सिधै गोकर्ण यो रिसोर्ट होइन। यहाँबाट चाहिँ म अहिले चाहिँ निस्किसकेँ। एकचोटि यो जङ्गल छिरौँला गाइस। उता मैले अघि त्यहाँनिर प्राडो दुइटा एउटै के त्यो ZX छ नि अहिले आएको नयाँ, त्यो देखेको थिएँ कि त्यो भिडियो बनाउन भनेको थिएँ, ठिकै भइहाल्यो। सल्लाहघारी सल्लाहघारी कुदिन्छु एकछिन। खासमा गोकर्ण चाहिँ यो बुक लिनको लागि आएको थिएँ क्या, यो अर्जेन्ट थियो, चाहिएको थियो, त्यो भएर आएको। अब बाँदर पाइन्थ्यो हो यतातिर त छैन त आज त, कहाँ गएछन्? म आउँछु भनेर भाग्या त होइन होला। सो अब भनेदेखि चाहिँ म सिधै जान्छु रुम गाइस है। अब गएर खानासाना बनाएर खानुपर्ने हुन्छ। मैले भान्जालाई भनेको थिएँ क्या, कान्छा आज पनि ढेँडै खाउँ है भनेर। कस्तो अप्ठ्यारो ठाउँमा गाडी आयो, भिड सानो बाटोमा गाडी आइपुगेर। मैले भान्जालाई भनेको थिएँ क्या आज बेलुका पनि ढेँडो खानुपर्छ है भनिरहेको थिएँ। मासु के खाने मामा भनेर भन्दै थियो। अब फेसबुकको डलर सलर जम्मै उत्तानो परेर आएको, अहिले इन्कम सिन्कम छैन। अहिले त गाइस फेसबुकमा नि 80% भन्दा माथि डाउन छ कि सबै। Followers down, engagement down, views down, earning down हुँदा हुँदा नि गाइस, यो रेडियो अडियो भन्ने एफएम छ नि 106.3 मेगा एआई गीत बजाइरहेछ। ट्रेन्डिङ एआई को छ भने बजाउनु पर्दैन नि यसरी एआई गीत। हेर त्यति राम्रो गीतलाई बिगारेर एआई बनाएर बजाएछ। बरु हामी जस्तो गरिबको गीत बजाइदिनु यार, गीतै नभए जस्तो। फेरि यो बटम के भएको छ, यो बिग्रियो क्या, कट्दैन पनि न भोल्युम डाउन अप हुन्छ। बनायो त भ्लग आज
भ्लग यहाँ बनाएको छु।
कति?
भ्लग थुप्रो बनाएको छु मैले।
म रुममा आएको होइन गाइस, भान्जा त मजाले सिरा गोडेर सुतिरहेको थियो यत्रो गर्मीमा यार, सिरा गोडेर सुत्नु त निदाएको चाहिँ होइन, सुतिरहेको। अनि
म चाहिँ होइन हेर्दै थिएँ नेपाल सिरिजको त्यो टुर्नामेन्ट हेर्दै थिएँ।
नेपाल सिरिज भने के हो?
ए तपाईँहरू थाहा छैन।
म यहाँ नि हामी मामा भान्जाले कफी खान लाग्छौँ है। यो मैले खान्ला ब्ल्याक, यो भान्जाले मिसिरी हालिसक्यो त्यहाँ, उसलाई चाहिँ गुलियो चाहिने, म चाहिँ अब गुलियो खाँदिनँ।
सुगर राख्नु नि त।
सुगर मेरो लो छ, त्यो बिलिन्छ हो।
अनि
त खानु मन लागेको थियो। यो अब कफी नि हामी थर्ड क्लास खान्छौँ, मतलब यो सस्तोवाला कफी त्यो हुन्छ नि, अब त्यो 1 केजीको 10-12 हजार पर्नेवाला हुन्छ नि, त्यतिसम्म चाहिँ ठिक हुन्छ कि। कस्तो ए गरेको
घाँटी हेरेर हाल्ने
होइन, त्यस्तो चाहिँ ठिक हुन्छ कि भन्न खोजेँ मैले। I know घाँटी हेरेर हान्ने पर्छ, मलाई पनि थाहा होइन, तिमीले त उ हालेछौ नि, मेरोमा अलिअलि घोला न, मलाई त भइ पो हाल्छ त।
कफी दिएर भइया
अब कफी खाउँ गाइस, त्यस पछाडि खाना बनाऊ। म चाहिँ भ्लग एडिट गर्नु पऱ्यो खाना बनाउनु। आज त हाम्रो गीत पनि नयाँ रिलिज हुँदैछ गाइस।
अब त दिएछ नि 30 मिनट आसपास, त्यो पनि छैन। मामाको नक्कली अलि कपडा सुके सुकेन हौ, सुकेछ। मामालाई उठाउन आउँछु म, थोरै उठाउँछु। ए भाइ नाङ्गे किन बसेको? ल हेर त, भात दिइरहेको छैन। अब यसरी यसो खानु, भात बोकेर आइरहेछ ढोकैमा, त्यो पनि हातमा। के भएको भाइ तिमीलाई? पट्टुलाई अनि त्यसरी गेटमा लगिदिने हो त। मामा ल, हाम्रो चाहिँ भिडियो रिलिज भइसकेको छ, गएर सबले हेरिदिनु होला है। आर डिजिटल वाइटीमा सबैजनाले सपोर्ट देखाइदिनु होला एकदमै होइन। मामाले आफ्नै आफ्नै मुखले आफ्नै भोइस लगाएर गाना गाएको है, अनि लिरिक्समा छ यो चाहिँ डान्सिङ होइन।
देख्नुभयो त साथीहरू, कसले बेटर भ्लग बनाउँदो रहेछ। तपाईँले यो च्यालेन्ज यहाँसम्म हेरिसक्नु भएको छ भनेदेखि थाहा भइसक्यो होला कसले भिडियो मोबाइल बनाउँदो रहेछ भनेर। आजभन्दा 5-6 वर्ष अगाडिदेखिको मैले क्यामेरा समात्न थालेको हो। अब 5-6 महिना पनि भएको छैन, 5-6 हप्ता होइन, 5 वर्ष र 5 हप्ताको क्यामेरा एङ्गल मिलाई खिचाइ बोलाइ मिल्छ त मिल्दैन रहेछ नि। तपाईँहरूलाई यो च्यालेन्ज कस्तो लाग्यो? यदि अझै पनि भान्जा बेटर भएको हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ भिडियोलाई हुन्छ नि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कस्तो खालको चाहनुहुन्छ भान्जाबाट। मेरो त एज युजल जहिले देखेकै हो होइन। तपाईँहरूलाई अझै यस्तै अरू भान्जाले बनाएको भिडियो हेर्नु मन छ भनेदेखि चाहिँ कृपया सब्सक्राइब गरेर कमेन्ट गर्नु होला। हामी नेक्स्ट च्यालेन्ज पनि ल्याउँछौँ भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु म। विनर is मैले आफैले आफैलाई घोषित गरिसकेँ, तपाईँहरूले घोषित गर्नु होला है त। Okay, bye.
बनेंगे नवाब जाति।